आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म अर्को नयाँ अपडेटका साथ पुनः उपस्थित भएको छु, जुन नेपाल पत्रकार महासङ्घले चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। त्यो प्रेस विज्ञप्तिमा चाहिँ के छ म पढेर यहाँहरूलाई सुनाउनेछु। नेपाल पत्रकार महासङ्घ, Federation of Nepali Journalist FNJ, केन्द्रीय समिति, सञ्चारग्राम, काठमाडौँ, नेपाल। प्रकाशन मिति 2078 10 महिना 14। प्रेस विज्ञप्ति। गृह मन्त्रालयद्वारा 2078 माघ 13 गते जारी प्रेस विज्ञप्तिप्रति नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख गरिएका कतिपय विषय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल प्रयोग हुन सक्नेतर्फ महासङ्घको ध्यानाकर्षण भएको हो। विज्ञप्तिमा उल्लेख व्यक्तिगत गोपनीयता र प्रतिष्ठामा असर पर्न सक्ने भन्ने जस्ता वाक्यांश प्रेस स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्नेतर्फ महासङ्घ सरकारको ध्यानाकर्षण गराउन चाहन्छ। महासङ्घ संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिकको संवैधानिक स्वतन्त्रताको सम्मान र सम्बन्धित निकायसँग माग गर्दछ। रोशनपुरी महासचिव। यसरी चाहिँ नेपाल पत्रकार महासङ्घले एउटा प्रेस वक्तव्य निकालेको छ, जुन चाहिँ गृह मन्त्रालयबाट 2078 माघ 13 गते प्र्याङ्क भिडियो बनाउनको निमित्त चाहिँ ब्यान गरेको थियो, जुन एउटा वक्तव्य निकालेको थियो। त्यो वक्तव्य विरुद्ध चाहिँ फेरि नेपाल पत्रकार महासङ्घले अर्को वक्तव्य निकालेको छ। अब यसमा तपाईँहरूको राय सल्लाह सुझाव के छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। यो ठिक हो त पत्रकार महासङ्घले यो त्यसको विरुद्ध जानु ठिक हो कि होइन, कृपया कमेन्ट गर्नुहोला। Thank you, thanks for watching.